फाइनली गाइज, उहाँ अब जाँदै हुनुहुन्छ मलाई छोडेर एक वर्षको लागि।
नभन त्यस्तो।
अनि त्यस्तो त हो त, किन जाने? तपाईँ जान रेडी हुनु भएन? ए, जानको लागि रेडी हुनु भएन?
अब महिनाको लाख कमाएर बुढीलाई पैसा दिने हो।
अनि लाख त कमाउँदै हुनुहुन्छ त।
बुढीलाई खुसी राख्नुपर्छ, बुढीलाई मोज मस्ती गर्ने पैसा दिनुपर्छ, इन्जोय गर्नुपर्छ। बुढी खुसी त संसार खुसी, बुढी नखुसी त संसार डार्क अँध्यारो। बुझ्यौ?
तपाईँ के साह्रो एक्साइटेड भएर जानुहुने? थाहा छैन, ओभर एक्साइटेड भयो। जाने मलाई छोडेर?
होइन।
साथीहरू, उहाँ फेरि एक वर्षको लागि मबाट टाढा हुनुभयो। अब म फेरि नेपालमा एक्लै हुने भएँ। आउने दिन भन्दा भन्दै पनि जाने दिन कति छिटो आउँछ है बाबा। एक वर्षको पर्खाइमा हजुरलाई सम्झिँदै हरेक दिन रातहरू कटाएँ, तर यो एक महिना यति चाँडै बित्यो कि पत्तै भएन। यस्तो दिन पनि आउँछ, हजुरसँग साथमा नहुँदा एक्लै रोएर बस्ने। किन होला है, यति धेरै माया भएर पनि हामी एकअर्काको साथमा छैनौँ। जसले यति धेरै माया गर्नुहुन्छ, जसले यति धेरै मलाई बुझ्नुहुन्छ, आज म उहाँबाट नै एक्लो छु। धेरै माया गर्छु बाबा म पनि हजुरलाई। हजुरले गर्नुभएको मायाले नै गर्दा हो आज म हरेक कुरामा सफल छु, किनकि हजुर जस्तो श्रीमान पाउनु मेरो ठुलो भाग्य हो। आफ्नो मनमा हरेक पीडा हुँदा पनि मलाई खुसी पार्न सधैँ सधैँ अघि बढ्नुहुन्छ। यस्तो महान व्यक्तिलाई म के भन्नु? सायद हाम्रो दिनहरू अझै यस्तै बितिरहेको छ, साथमा बस्न र रुँदाहुँदै पनि परदेशिनु परेको छ। हाम्रो माया सक्सेसफुल त भयो सानो, तर हामी साथमा छैनौँ। त्यसैले मनमा अनेक कुराहरू खेल्छ। हजुर मसँग हुँदाखेरि हजुरको स्याहार सुसार गर्ने अवसर मैले पाउँछु, तर हजुर टाढा हुँदाखेरि हजुरलाई जिउ दुख्दा, बिसन्चो हुँदा मैले हेर्नु बाहेक अरू केही पनि गर्न सक्दिनँ बाबा। यही कुराले एकदमै धेरै पीडा दिन्छ। वर्षमा 11 महिना टाढा अनि एक महिना नजिक, कति छोटो है हाम्रो यो भेट्ने दिन। हाम्रो भेट्ने दिन पनि लामो भइदिनु नि, हामी सँगै हुनु नि। म हजुरकै साथमा रमाउन चाहन्छु बाबा, हामी खुसी भएर बाँच्न चाहन्छु। अब फेरि चाँडै आउनु है, हजुर बिना म सधैँ एक्लो छु। परदेशको ठाउँमा आफ्नो धेरै केयर गर्नु, सधैँ राम्रो भएको सुन्न पाऊँ, सधैँ स्वस्थ हुनु। मेरो आशीर्वाद हजुरलाई सधैँभरि रहनेछ, सधैँभरि। हजुरको गुनासो सधैँ रहेको छ, तिमी मलाई कहिले लिन आउँदैनौ भनेर। तर अर्को वर्ष अवश्य मेरो बुढालाई लिन म एयरपोर्ट आउनेछु है। धेरै खुसी लिएर अनि धेरै माया लिएर हजुरको साथमा आउनेछु। आफ्नो धेरै केयर गर्नु बाबा। परदेशको ठाउँमा हजुर पनि एक्लो हुनुहुन्छ।
आफ्नो काम गर्दा सधैँ ध्यान राख्नुहोला। I love you सानो, I love you so much. अब मेरो बाबा फेरि जानुभयो आफ्नो सपनाको संसार, आफ्नो कर्मथलोतिर। अब धेरै स्याड भएर पनि भएन, आफ्नो परिवार पाल्नै पर्छ। नेपालमा बसेर आफ्नो परिवार पाल्न सकिँदैन। त्यसैले उहाँले हाम्रै खुसीको लागि त परदेश रोज्नु भएको हो। तर आशा छ अब हामी पनि सँगै हुनेछौँ। आफ्नो धेरै केयर गर्नु है सानो। I love you.